दर्शक भाइ, त्यतिखेर तपाईँले देख्दै हुनुहुन्छ पर एउटा बजार, यही बजार हो बेनी भन्ने चाहिँ। म सानोमा गीत सुनेको थिएँ, बेनीको बजार जता माया उतै छ नजर जली जली रुमाल भन्ने चाहिँ सुनेको थिएँ। यो बेनी बजार अहिले हामी रोडमा छौँ अनि साथीहरू कहाँ हुनुहुन्छ, फोन गर्नु कि क्या हो? अलिकति फोन गर्छौँ है तपाईँलाई, एकचोटि बुझौँ कि अलि अगाडिसम्म जाने हो।
गर्नु न यहीँबाट।
छुट्टै यताउति भयो होइन। भनेपछि तपाईँको बाबा चाहिँ यही हुनुहुन्थ्यो।
बुवा
दिदीको नाम?
त्यो हिजो एकजना सुन्नु न, के सर पो भन्दै हुनुहुन्थ्यो हिजो एकजना,
खै अघि म त्यसमा भन्नुभएको
उहाँले चाहिँ अहिले चामल पसलहरू रासिनहरू बेच्नुहुन्छ अरे क्या यही बजारमा।
अब यस्तो हो, अब चामल रासनको दोकान धेरै छ होइन।
ए है,
अब कुन चाहिँ हो?
भन त राईले बेच्नुहुन्छ रे।
पुरानो टिचर हुनुहुन्थ्यो अरे, अहिले चाहिँ उहाँ टिचर चाहिँ रिटायरमेन्ट भएर यही बजारमा चाहिँ रासिन बेच्नुहुन्छ अरे क्या, चामल सामल।
राई होइन, छेत्री जति छेत्री भन्नु।
ए राई अरे सरी, छेत्री।
त्यही त नि, अब त्यस्तो त हो।
बजार ठुलो छ है, अब कति कति
अब बजार त माथि ठुलो छ हेर त होइन। यो त यो पुरानो बस्ती कालीपुल भन्छ यसलाई, तपाईँ याद छ?
यो त हो।
कालीपुल भन्छ यसलाई।
ठाउँै अर्कै भइसक्यो नि त अन्त।
यो कालीपुल हो होइन। अब यतातिर यता टुप्पातिर जुन त्यो तपाईँ यही बाटो त उता जानु भने यो यता टुप्पातिर मङ्गलाहाट भन्छ, पुरानो बस्ती बजार यो फेरि है मङ्गलाहाट भन्छ। अब पुरानो बजार यहाँ माथि छ, अहिले ठुलो भएको छ।
तपाईँले याद छ तपाईँको घर जाने बाटो कहाँ भनेर?
तपाईँको लोकेसन के छ, कस्तो छ?
यस्तै छ क्या, खोलाकै तिरमा यस्तै छ क्या बेनी बजार।
खोलाको तिरमा भनेपछि त दाइ मलाई जहाँसम्म लाग्छ तलको यो काठेपुल छ नि, यो काठेपुलनिर
मलाई त पहिले त
काठे पुल याद छ अरे उहाँलाई, उहाँले काठे पुल याद छ
चाहिँ जुन त्यही त काठेपुलको यो छेउछाउमा छ नि जुन पुरानो बस्तीहरू, अब यही हो पहिलाको बस्तीहरू भनेको। अहिले त सबै नयाँ बनेको हो।
फेरि पहिला नै फेरि यो राईहरू क्या, राईहरू आएर बस्ने मिली पुरानो पहिला बस्ने बस्ती पनि यही हो क्या। यो बस्ती भयो अनि यो
होइन, अब यस्तो हो भने अब
उयो पुरानो छ नि,
योमा चाहिँ किनभने
आमासँगको?
त्यो टाइल साइल भएको क्या घरहरूको, त्यो खाना खाना भएको।
खै ए पुरानो सानो भएको।
अब तिमीहरूलाई सोद्धा चाहिँ थाहा होला कि।
ए
त्यो त्यहाँ पुल त त्यो पुल पनि पुरानै हो नि।
त्यो पुल पनि छ अरे, उहाँले भन्नुभएको त्यो पुल पनि छ अरे।
त्यही त नि, यहाँ काठको पहिला
पहिला काठको पुलै थियो कि,
ए
झोलुङ्गे पुल त होइन, पक्की पुल जस्तै छ क्या यहाँ।
तर म त अहिले यहाँ त यो देखेँ है, यो त होइन पनि त्यो उतापट्टि जाउँ।
यताबाट जाने भने थाहा हुन्छ।
बेनी नगरपालिका।
अनि यो जनतालाई सोध्नु पनि थाहा होला राम्रो, किन पहिला तिनीहरू आउने माधव प्रसाद उसको घर पुलाचोर हो, यहाँ न्यु रोडमा
हजुर, उहाँ शिक्षक।
होइन, यस्तो भयो, भर्खरै कुरा के आयो भने उहाँ भाइले अनुसार यो न्याप्टीचोर भन्ने ठाउँमा होइन,
घर छ उसको। होइन तोरीपानीमा।
हजुर,
तोरीपानीमा पुरानो राई बस्ती छ अरे। उहाँ एउटा यस्तै घटना घटेको छ अरे।
तोरीपानीमा एउटा राई भन्ने छ,
र त्यहाँ चाहिँ यस्तै बच्चा हराएको भनेर चाहिँ
हो, उसले सोध्दैछ क्या फोनमा।
यहीँ हो, यहीँ नजिकै छ घर, यहीँ नजिकै छ, यही नजिकै छ।
छ अरे, त्यस्तै घटना भएको छ भन्ने कुरा भाइकोबाट।
त्यो रामबहादुर छ नि, तोरीपानी रामेको बुहारीको बाउ हो।
लु हजुरहरूले हामीलाई सहयोग सपोर्ट, हजुरहरूले हामीलाई सहयोग सपोर्ट गर्नुपर्ने भयो ल। हामी त टाढोबाट आएको,
त्यो रामबहादुरको नम्बर मलाई थाहा छैन के।
टाढोबाट आयौँ।
को रामबहादुर होइन?
त्यहाँ घरमै जान सकिँदैन,
रामेको यो खरबहादुरको खरेको दाइ, वकिल के वकिल खरेको दाइ,
घरमा जान सकिँदैन।
ए
अब उसको बुहारी त्यो राईको छोरी हो।
कुमारी नाम फेरि
त्यो
कुमारी हो नाम, कुमारी
कुमारी नै हो।
कुमारी भन्छ, भन्छ कि
हो।
कुमारी ल
भन्छ कि
कुमारी।
पत्ता लाग्यो, पत्ता लाग्यो ल।
यही हो, यो मेरो घरको पल्तिर हो।
लु जाउँ न सर, जाउँ।
अहिले जाउँ न त, जाउँ।
उसले फेरि कुमारी नाम भनेको छन् कि म थाहा छैन
पत्ता लाग्नु लागेको छ है अब।
त्यो केटीको नाम कुमारी हो?
उनले कुमारी भन्छन् कि होइन, त्यो मैले भनेन, उनले चाहिँ कुमारी भनेर त पहिला नै हालेको छ नि त युट्युबमा, मैले सुनेको।
होइन त, त्यो केटीको नाम कुमारी हो कि होइन? हो त्यही त नि, त्यो उसको बुहारीको नाम कुमारी हो कि?
हो, त्यही सोधौँ न त, त्यही सोधे थाहा हुन्छ नि।
ल
उहाँ दाइले
उहाँले भनेको रामनारायण,
खै आउँछ
तर उनीहरूको घर नै हो भन्ने कुरा गर्नुभएको नि त उहाँले।
राई
राई हो।
उमेर कति भयो उहाँ?
बाउको नाम
के अहिले
मैले भर्खर त्यहाँ आएको थिएँ दाजु होइन, अनि भएर उहाँलाई ठ्याक्कै देखेँ क्या।
लगभग त्यस्तै होला, 65 बढी भयो, 65
हो, होइन होला 65 त
होइन, हुनुपर्ने।
किनभने उहाँ नै 40 प्लस भइसक्यो।
अनि ऊभन्दा 2-3 वर्ष जेठो त हो।
40 वर्ष भयो भने त 25को फरक भयो नि त।
होइन, 10-12 वर्ष हो,
10-12 फरक होइन के।
10-12 नै हो। है कति वर्ष तपाईँ अन्दाजी लाउनु त्यतिखेर दिदी कति वर्षको हुनुहुन्थ्यो होला तपाईँलाई स्कुल लाँदाखेरि?
दिदी 10-12 वर्ष यस्तै थियो।
अनि ऊ 5-6 वर्ष त अनि हदै हो 45 देखि 50 वर्ष, 65 वर्ष।
त्यस्तै भयो होला।
अब उहाँलाई पनि त एक्ज्याक्टली त्यो 65 त भन्नु भएन, अन्दाजीले भन्नुभयो नि त।
त्यो उहाँको दिदी भन्दै हुन्थ्यो नि अघि राई, कसले पो भन्दै हुन्थ्यो?
भन्नाले पहिले मेरो उमेरको मान्छे हो कि म 63 वर्ष भयो।
उहाँको दिदी राई भनेर कसले भन्दै हुन्थ्यो राई?
राईको छोरीको चाहिँ
तर राई चाहिँ त्यो बिहे गर्ने चाहिँ के थरी हो भनेर क्या?
बिहा भइसकेको
उसको
12-13 वर्ष भयो।
अनि हजुर
त्यो चोखाल हो कि अरे, चोखाल हो,
मगर
चोखाल, चोखालको
चोखालमा के थरी?
पानीकै उनीहरूको लभ
त्यो चाहिँ राई चाहिँ परिवारले
ए
म्यारेज बिहा भएको हो कि।
आयो, राई परिवारले आयो।
एकचोटि जाउँ न दाजु, भेट्नु जाउँ त बा हो कि उहाँ
रामबहादुर भन्ने उसको ससुरा रामबहादुर हो।
कति टाढा यहाँदेखि दाजु?
2 मिनट पनि लाग्दैन।
हिँड्दै जाँदा हुन्छ? हिँड्दै जाँदा हुन्छ?
यहीँबाट ल।
दाजु हिँड्नु।
हो।
तर दाजुले एकचोटि उता हिँड्ने मन गर्दै हुन्थ्यो। झोला बोकौँ? छैन, म बोक्दैछु, लु आउनु। ल के रहेछ त हाम्रो राजकुमार राईको चाहिँ एकदम बेनी बजारमा आइपुग्यो। पुरानो पुरानो घरहरू छ भन्दै हुन्थ्यो, पुरानो घरहरू चाहिँ त्यही रहेछ नि त। पर रहेछ, पुरानो घरहरू रहेछ। बिचरा 35 वर्ष पछाडि परिवार खोज्दै आउनु भएको छ। हामी परिवारले भेटाउन लागिरहेका छौँ। ए यो त घर पो रहेछ त। टुकु त जतिकै हो क्या? ल
वडा नम्बर 8 को कार्यक्रम।
रहेछ, ठिक छ। तर के थरी हो भन्ने हो कि?
हजुर
त्यो चाहिँ तिनवटा जिल्लाको सङ्गम स्थल है।
त्यस्तै लाग्छ,
है त्यही त,
भेट्न जस्तो लाग्यो। कुरा सुन्दाखेरि त कुरो सुन्दा त्यस्तै लाग्यो
हेरौँ, हामी बुझिरहेका छौँ।
कुरा सुन्दा त्यस्तै लाग्यो।
छ भन्नुहुन्छ।
उता गएर सेवाहरू राजकुमार राई अगाडि अगाडि, हामी पछाडि पछाडि, जसरी भए पनि हामी खोज्दैछौँ। हेरौँ
दाइले उमेर भन्दा चाहिँ मलाई हो कि होइन आशंकै लागिरहेको छ।
साथीहरू सबै
रामबहादुर दाई
रामबहादुर आफै आउनुहुन्छ नि,
बोलाउनु नि तपाईँले नि दिदी भन्नु त।
बोलाउनु। राम दाई, रामबहादुर दाजु
बिस्तारै आउनुहुन्छ
आइपुग्नु भयो पाहुना, आइपुग्नु भयो।
हो कि होइन?
नि अब
सुटिएको फुटेको सन्तान यहाँ यो घरमा बाट त पक्कै नेटहरू छ, हेर्नु भएको होला भिडियोहरू
त्यही त बा हेरेर नि
त्यही त, होइन नदेख्नु नै सक्नुहुन्छ नि त होइन?
देखेको होला।
त दाइ तपाईँले याद चाहिँ आयो अलिअलि।
अनुहार मिलो भन्दैन,
त्यो
अनुहार मिल्यो भने त हो किन भन्छ त
अनुहार चाहिँ मिलो
पल्लोपट्टि जाँदा कतै हुन्थ्यो कि राम्रो?
चिनिहालिन्छ। अब उहाँहरू नि
ए ल ल ल
अब सामान ल्याइदिनु भएको
दाजु थाक्नुभयो
यसो हेर्दा चाहिँ हामीलाई थाहा भइहाल्छ नि अनुहार मिल्यो भने त होइन।
होइन? न त
हो।
दाइ, कस्तो ढुकढुक ढुकढुक। अब हामी त अब हो भनेर सोध्न आउने के अरे आइसक्यौँ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
खै अब हो कि होइन, अब सुन्दा त उस्तै उस्तै भन्छ।
नै तपाईँलाई हो जस्तो लाग्छ कि छैन? मनमा एउटा लाग्ने कुरा हुन्छ नि त, छ कि छैन?
ढुकढुक भइरहेछ, ढुकढुक भइरहेछ होइन, भरे भाइ भन्ने ढुकढुक दिदी ढुकढुक
ठिक।
माथिबाट भरे भाइ भनेर आउनुभयो अरे,
60-65 वर्ष भन्नुहुन्छ अनि हो कि होइन नि,
होइन 60-65 त होइन,
हो कि होइन नि, होइन
अन्दाजी भन्नुभएको उहाँलाई पनि थाहा छैन नि त।
60-65 वर्षको त हुँदै होइन नि।
60-65 त होइन होला, मलाई पनि लागेको छ होइन, 50सम्म चाहिँ हो कि
50 50 भन्छु,
किनकि उहाँ 40 भएपछि 12 वर्ष भयो भने त्यही 50-52।
50 50तिरको
50 51 52 त्यस्तै होला, त्यस्तै होला।
हो। र त्यत्रो चाहिँ नआउनु पर्ने है।
त्यत्रो चाहिँ नहुनुपर्ने। यहाँ त फिल्म हल पो रहेछ त,
फिल्म हल अरे यो,
त्यत्रो भएपछि त बाबामा त गइहाल्यो नि।
फिल्म हल हो यो, ऊ त फिल्म के भयो
फिल्म हल हो।
आउँदैछ।
यहाँ आउँदै हुनुहुन्छ?
सोधी चाहिँ हेरौँ।
उहाँ पनि उहाँको छोरी बुहारी पनि विदेशबाट आएको धेरै भएको छैन कि,
ए कति भएछ हजुर?
त्यस्तै भयो होला। खै अब 15-20 दिन कति अस्ति मैले एक हप्ता अगाडि भेटाएको थिएँ।
ए हजुर हजुर।
अनि जो
हामी त सर हेर्नु।
कहाँको उहाँको दिदी चाहिँ यहाँ?
मैले योभन्दा त 3-4 दिन अगाडि पनि कमेन्टमा लेखिदिएको थिएँ, तोरीपानीको राम उसको भनेर लेखिदिएको
ए हजुर
ए
थिएँ मैले।
हजुर।
सुन्नु न, एकजना टिचर हुनुहुन्थ्यो नि जुन रेग्मी, उहाँ चाहिँ रिटायरमेन्ट
रिटायर भएको मान्छे, हामीलाई पनि पढाएको मान्छे हो, माधव रेग्मी।
भएर चाहिँ उहाँले चाहिँ ए हो उहाँले चाहिँ चामल रासिन बेच्ने दोकान छ भन्नु।
होइन, दोकान छैन, दोकान छैन, उसको दोकान छैन, घर छ, राजनीतिमा हिँड्छ, सङ्घ संस्थामा आबद्ध छन्।
ए ए उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
ऊ माधवको फोन मसँग थाहा छैन,
उहाँले भेटेपछि तपाईँले अरू कहीँ नगर्नु, डाइरेक्ट उहाँले भेट्नु अनि भेट्नुहुन्छ भन्दै हुनुहुन्थ्यो हामीलाई।
राख्नुभयो हुन्छ है त।
हजुर।
ए के स्कुल थियो तपाईँहरू पढ्ने, उहाँहरू उहाँ पढ्ने?
उसको पढाउने स्कुलमा पहिला प्रकाश माविमा पढायो, त्यसपछि सिंह पढायो, तोरीपानी स्कुलमा पनि पढायो, त्यही ठाउँमा हेडमास्टर हो
ए त्यही त।
उहाँको ससुरा।
नमस्ते।
ससुरा चाहिँ? ए ल नमस्ते बा, नमस्ते।
ए
नमस्ते नमस्कार बुवा, नमस्कार।
ए राम यहाँ बस्छ त,
यहाँ हामी एउटा दुःख दिन आयौँ, हजुरसँग केही बुझ्नको लागि आयौँ।
अलिकति सोध्नको लागि।
ल काशी
अब हामीले एउटा सामाजिक सञ्जालमा भिडियो लगाएको थियौँ, करिब 35 वर्ष अगाडि चाहिँ उहीँ हुनुहुन्छ, यहाँबाट हराउनु भएको रहेछ।
अलिकति यता आउनु त दाजु।
उहाँ चाहिँ राई फ्यामिलीबाट हो होइन, यहाँ आउनु भएको रहेछ, यहाँबाट हराउनु भएको रहेछ।
तपाईँको बुहारी पनि राई हो कि त्यो? अनि
हजुरको बुहारी पनि राई भन्नुभयो र हामी यहाँ बुझ्न आएको के हो, कति हो, सत्य हो कि होइन, उहाँकोसँग कतिको मिल्छ अनुहारहरू भनेर नि।
अनुहार भन्दा पनि वास्तविकता
राई हाम्रो फेरि उहाँ कहाँको राई पर्नु हो, हाम्रो यहाँ
तोरी होइन त नि, उहाँको उहाँ हराएको मान्छे, उहाँ हराएर उहाँ बेनीबाट हराएको मान्छे बगाडीमा
कहाँको हजुरको सम्धि सम्धिनी हुनुहुन्छ? हजुरको सम्धि सम्धिनी चाहिँ कहाँ हुनुहुन्छ?
ए बेनीबाट हराएको उहाँ।
हजुरको सम्धि सम्धिनी हुनुहुन्छ?
हजुर
छ, तोरीपानी हो, तोरी उहाँको घर पनि
कहाँनिर हुनुहुन्छ?
माथि हो।
तोरीपानी हो।
सम्धिनी पनि हुनुहुन्छ? उहाँको तपाईँको बुहारीको दाजुभाइहरू
नम्बरहरू
हुन्छ।
सबै हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
कति
दुई छोरा दुई छोरी छन्।
ए दुई छोरी। जस्तो जुन सबभन्दा ठुलो चाहिँ छोरा कि छोरी छ?
सबभन्दा ठुलो छोरा।
छोरा छ।
के नाम?
तपाईँको बुहारीको पनि माथिको दाजु हो,
दाजु भाइ हो, ए बहिनी हो।
ऊ चाहिँ बहिनी हो। के हो तपाईँको दिदी चाहिँ सबभन्दा जेठो होइन कि दाजु चाहिँ जेठो?
दाइ चाहिँ जिरो।
दाजु कस्तो हुनुहुन्छ? अशक्त हुनुहुन्छ?
होइन, जवानी हुनुहुन्छ उहाँ।
बोली नआउने, बोली आउने
होइन होइन, मतलब बोलीचाली कस्तो छ उहाँको?
हावभाव त अब छेत्री छन्।
होइन होइन, तपाईँको बुहारीको दाईको
होइन, बोली आउँछ आउँदैन।
दाजु चाहिँ बोल्नुहुन्छ बोल्नुहुन्न?
हावभाव कस्तो किसिमको छ भनेको
उहाँले चाहिँ बोले नआउने दाइ हुनुहुन्छ भने
उहाँको दाजु बोल्नुहुन्न कि तपाईँको बुहारी उहाँको फ्यामिली हो कि होइन भनेर सोध्नु खोजेको, बुझ्न खोजेको। तपाईँको बुहारीको दाजु चाहिँ बोलीचाली छ कि छैन, मतलब आवाज आउँछ आउँदैन? आउँछ आउँछ। त्यसो भए लो होइन भन्ने कुरा हामी बुझौँ, किनभने उहाँको दाजु
यस्तो सुन्नु न, अब म यही कुरा सोधेँ, तोरी पानीमा उहाँको ठ्याक्कै फ्यामिली चाहिँ कस्तो थियो भने नि, उहाँले भन्नुभएको छ जेठो दाई बोली नआउने लाटो दाई,
फोटो होला नि तपाईँसँग?
उहाँले सोध्न लगाउँ न अझै।
अनि त्यसपछि
जेठो दाईको भोलि नआउने
अनि त्यसपछि एकजना दिदी हुनुहुन्थेछ, उहाँको नाम चाहिँ कुमारी राई अरे है हजुर।
कुमारी।
अनि त्यति याद रहेछ। अनि दिदीले स्कुल लगेको याद छ भन्नुभयो भने त्यतिखेरदेखि हराउनु भएको क्या, आजभन्दा लगभग
म माइलो
35।
50
अनि भाइ छ सानो
ए
वर्षतिरको कुरा होला, 50 सालतिरको कुरा होला, 2049 50 त्यस्तैतिर।
ठिकै।
खेम सर उहाँले कुरा जोड्दै हुनुहुन्छ, कसो कसो छ अरे भन्नुहोस् त।
तपाईँ कहाँबाट हराउनु भएको?
म त यहीँ बेनीबाटै गएको हो।
बेनीबाटै हो।
हजुर।
यताबाट जानु न।
बेनीबाट आमासँग गएको, आमा र बाउ चाहिँ झगडा गरेँ, अनि आमा माइत हिँड्छु भनेर हिँडेको, अनि अब सानो केटो पछि लागेर हिँड्यो, उताउतै हरायो क्या, आमा छोरा हरायो गाडीबाट।
आमाको पछि लाएर
के अरे आमा लाटो रे?
दाजु दाजु
होइन, दाइ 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 चाहिँ हजुर
दाइ लाटो? दाइ त हामीले पनि चिन्दैन होला दाइ लाटो, राई दाइ लाटो।
लाटो थियो अरे, बोली नआउने, कान नसुन्ने
अच्छा,
हुनुहुन्थ्यो अरे। अनि कुमारी भन्ने दिदी
कुमारी हो नि
कति बहिनी?
तपाईँको बुहारीको नाम के हो?
एक बहिनी मात्रै हो नि,
गीता।
एकै बहिनी मात्रै अरे उहाँको दिदी चाहिँ
हो पछि भयो।
तपाईँको एकै बहिनी अरे?
एउटा दिदी मात्रै हो कि।
कहाँ हुनुहुन्छ बुहारी चाहिँ अहिले तपाईँको?
अहिले गाउँमा गएको छ, बाहिर थियो, आएको झन्डै एक महिना
बाहिर गाउँमा
के राई नै हो? राई नै हो, राईको छोरी।
राईको छोरी भनौँ न। अहिले
त्यसो हजुरको बुहारीको नम्बर छ?
कतै होइन छ नि, छ नि त।
राई हो भने त त्यहाँ थोरै छ नि त, राई थोरै छ।
कति जति मात्रै छन् साँच्ची अङ्कल भन्नुहोस् त राई जुन त्यहाँ चाहिँ
त्यहाँ घरहरू
राईहरू
राईहरूको घर झन्डै 22-24 घर हो क्या, कोही बेनी छन्, कोही पोखरा छन्, होइन कोही गाउँ।
ठिकै।
ए टन्नै रहेछ।
जस मेन यहाँ राई भएको तोरीपानी नै हो अघि, त्यही भएर मैले तपाईँहरूलाई यहाँ ल्याइदिएको। म अब अघि उहाँको बुहारी राई हो, अनि केही अब
हो हो हो
ए पक्कै पनि काहीँ न काहीँ रिलेसन हुनसक्छ राई र
थाहा हुन्छ कि हुनसक्छ भन्ने कुराले मैले तपाईँहरूलाई यहाँ ल्याइदिएको।
तर त्यहाँ तपाईँलाई चिन्छन् होला। अब दाई लाटो भनेपछि होइन, दिदीको नाम के अरे कुमारी हो नि।
कुमारी।
कुमारी।
कुमारी भन्नुभयो, त्यहाँ सोद्धाखेरि पत्ता लगाउनु
यहाँदेखि तोरी पानी कति टाढा यहाँदेखि?
लाग्छ 2 घन्टा, हिँडेर जान 3 घन्टा लाग्छ, बाइकमा लगभग 1-1.5
बाइकमा
होइन होइन, तपाईँको गाडीमा जाँदाखेरि झन्डै 40-45 मिनट पुग्छ भनौँ न।
घन्टामा पुग्छ होला, होला 1 घन्टा भनौँ न।
बढीमा।
ओके, जस्तो हामी जुन
तपाईँलाई उहाँ जाने भने सबैले त्यहाँ पत्ता लगाउन सक्छ ल।
माधव रेग्मी शिक्षक हुनुहुन्थ्यो अरे त्यति बेला,
त्यतिखेर तोरीपानीमा पढाउँथ्यो कि माधवले, पहिला
माधव, अच्छा,
उहाँलाई कहाँ भेट्न सक्छ?
तोरीपानीको हेडमास्टर हो माधव रेग्मी।
उहाँलाई भेटौँ न।
माधव रेग्मीलाई
हजुर,
यहीँ बस्नुहुन्छ क्या?
कहाँ उहाँको घर?
यहीँ हुनुहुन्छ अरे।
उनको के अरे के रामनारायण, अब एउटा हाम्रो बुहारीको दाइ कृष्ण त यहाँ तल न्यु रोडमा पनि बस्नुहुन्छ नि त, बोर्डहरूतिर।
ल एकचोटि उहाँलाई पनि कल गर्नु, उहाँलाई के थाहा छ?
तपाईँले देखाइदिनुहोस् न, मलाई चिन्दैन नि त फेरि।
मोबाइल नम्बर दिनु न, हामी फोन गर्छौँ।
उहाँलाई हेल्प गर्न राम्रो हुन्छ। मैले उहाँलाई हेल्प गर्न त यहाँ ल्याइदिएँ, हो कि होइन चिने, एउटा तपाईँको नाटो भएको हुनाले आइडेन्टिफाई हुन्छ कि भन्ने हिसाबले आएको।
माध्यम
अहिलेसम्म हजुर कहाँ हुनुहुन्थ्यो?
म काठमाडौँमा
त्योभन्दा अगाडि त एकदम पूर्व।
त्योभन्दा अगाडि त पूर्व।
उहाँ मोरङमा हुर्किनु भयो। एकजना विश्वकर्माले चाहिँ हुर्काउनु भयो उहाँलाई भेटेर, सडकमा रुँदै गरेको बच्चालाई पाल्नुभयो, हुर्काउनु भयो। अनि 13-14 वर्षको हुँदाखेरि अनि उहाँ काठमाडौँ आउनुभयो। अनि काम गर्ने फिल्मतिर, जस्तो चाहिँ साथी फिल्म छ नि त्यतातिर नि काम गर्नुभएछ राजेश हमालहरूसँग। अनि त्यस्तै त्यस्तै काम गर्दा गर्दै अब उहाँको यति वर्ष बित्यो, यतिकै वर्ष
कति वर्ष हो अरे?
अहिले त्यस्तै 40 लाग्यो होला।
अब अन्दाजी 38-39।
38-39 वर्ष पुग्यो अन्दाजी।
त्यति हामीले थाहा पाउनु पर्ने थाहा पऱ्यो होइन, अनुसन्धान भएन कि जस्तो लाग्छ।
अन्दाजी।
हो हो हो,
पाउनु।
हामी यसो गरौँ न, कृष्ण ए माधव रेग्मी।
हामी रेग्मी सरसँग ए माधव।